इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
होइन के भयो? किन नुन खाएको कुखुरा जस्तो झोक्राएर बस्या? अनि किन बोल्दैन नि बुढा?
बोल्नु मन छैन।
माधुरीको चिन्ता लाग्यो र बोल्न मन छैन भने?
के भयो र माधुरीलाई?
2-4 दिन भइसक्यो नेताको घरमा अनसन बस्या, भेट्न जाने होइन, त्यही सोधुर भनेर आएको म।
ए तपाईँ जानुहोस्, आफूलाई यहाँ टेन्सन भएको बेलामा बेकार।
के टेन्सन भयो? माधुरीसँग बिहे गर्न पाइनँ भनेर टेन्सन भयो? अझै माधुरीलाई बिर्सन सकेका छैन है।
माधुरीको कुराले टेन्सन भएको होइन, कालेको कुराले टेन्सन भएको।
ला के भयो कालेलाई? HIV AIDS नै भयो।
तपाईँ मसँग न्यु खोज्न आउनु भएको? कालेले घर छोडेर गयो, टेन्सन भएको छ, त्यही भएर बोल्दिनँ भनेको।
अनि कालेले घर छोडेर गयो अरे, अनि किन घर छोड्या त?
एउटा मोटरसाइकल किनिदिनु भन्थ्यो, पैसा छैन भनेको, पहेँलो लुगा लगाएर जोगी भएर गयो।
यी बुढालाई पनि दशा नै लाग्या रहेछ। त्यो काले जन्मेको 2-4 वर्षमै श्रीमती पनि पहिलो गइन्। ए पहिलो गएको होइन, मरेको हो क्यार। अब त्यसपछि बुहारीले घर छोडिन्। अब हुँदा हुँदा कालेले समेत घर छोडेर गयो। अनि कहाँ गयो त काले?
अहिले अमेरिका पुग्यो अरे।
होइन के भन्छ नि बुढा?
मोटरसाइकल किन्दैन भनेर पहेँलो लुगा लगाएर घरबाट हिँडेको मान्छे अमेरिका जान्छ कि पशुपति जान्छ?
ल बाउ जानुपर्ने ठाउँमा छोरो पो पशुपति गएछ।
भक्तजनहरू, जब हामी माया प्रेमको बन्धनबाट मुक्त हुँदैनौँ तब औँसीको रात जस्तै हाम्रो जीवन अन्धकारै अन्धकारले भरिन्छ।
उज्यालो बनाउन चाहिँ के गर्नुपर्छ बाबा?
मेरो कुराको अनुसरण गर्नु पर्यो अनि मैले भनेको मान्नु पर्यो।
जीवन सधैँ उज्यालो हुन्छ भने त म बाबाले भनेको मान्न तयार छु।
भीमेश्वरकी छोरीभन्दा त निकै राम्री रहेछ, यसैलाई पट्याउनु पर्छ कि के हो?
बाबा धेरै फ्ल्यासब्याकमा नजानुस्। बाबालाई हात हेर्न आउँछ?
के चाहिँदो नचाहिँदो बोलिरहेको? भजन सुनाउनुहोस् बाबा।
नानीलाई हात हेर्न मन भए मलाई भेट्नुहोस्। ल भक्तजन, अबलाई हामी भजन श्रवण गरौँ। कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो। ल आउनुहोस्।
कस्तो जोगी आयो, कस्तो जोगी आयो, भिक्षा दिँदा नलिने कस्तो जोगी आयो।
ल भक्तजन, आजलाई यति गरौँ, हामी फेरि भोलि भेट्नेछौँ। हस्त।
हस् त।
ए घाँस खाने बाउवा चिन्ता लिएर बसिरहेछ घरमा, त यहाँ दुनियाँलाई उल्लु बनाएर बस्छस्।
मैले कसलाई उल्लु बनाएँ बालक?
लौ न के भने तैँले यो म बुढो मान्छेलाई बालक भन्छस् घाँस खाने?
बालक र बुढो मान्छे उस्तै हुन्, त्यही भएर बालक भनेको।
यो कुरा चाहिँ घाँस खानेले ठिकै भने जस्तो लाग्यो।
तर तिमीलाई भगवानले सृष्टि गर्दा गल्ती गरेछन् वृद्ध बालक।
होइन ए घाँस खाने, मलाई सृष्टि गर्दा किन गल्ती गरेछन्?
जनावर बनाउनु पर्नेलाई मान्छे बनाएर गल्ती गरेछन्।
मलाई किन जनावर बनाउने घाँस खाने?
किनभने तिमी जतिखेर पनि घाँस खाने घाँस खाने भन्छौ नि त। जय शिव शम्भो, रक्षा गर।
बढी के भएको यो? कोही मोटरसाइकल चढ्न नपाएर जोगी बन्छन्, कोही विदेश जान नपाएर अनसन बस्छन्।
होइन, के गरे तिमीले यो? सधैँ यसरी नै बस्ने विचार छ कि के हो?
माग पुरा नभएसम्म यसै गरी बस्ने हो, छोडिँदैन।
बुवा आएपछि कुरा गरौँला के। लु अहिले घर जाऊ त।
मेरो घरै यही हो, म दुनियाँको घर खोज्दै बाहिर किन जाने, यहीँ बस्ने हो।
यो घर तिम्रो रे? कसरी तिम्रो भाइ यो घर?
अँ, लाउरेले मलाई बिहे गरेपछि यो घर मेरो भएन?
आच्छा, कस्तो कुरा गर्छन् यिनी? यो घर लाउरेको हो र? यो त हाम्रो घर हो नि। जनताको गाली खाई खाई बनाएको हाम्रो घर उसको पो भनिदिइरहेछ।
यो घरमा लाउरेको पनि पैसा परेको छ अरे नि त। लाउरेको पैसा परेपछि मेरो भाग पनि लाग्दैन?
तिमी नजाने होइन त?
प्राण जाला यहाँबाट छोडेर गइँदैन।
गइँदैन?
अहँ।
गइँदैन?
अहँ।
ल बस, बस्न मन लाग्यो जति बस, मजाले बस।
बस्ने हो। होइन साथी हो, बस्ने हो।
मैले त बुवालाई पहिले भनेको हो नि, त्यो माधुरीले दुःख दिन्छे, त्यस्तो काम कहिले नगर्नुहोस् भनेर भनेको मानेको होइन।
तेरो बाउले गल्ती गर्ने मलाई के आँखा तरे? मैले गल्ती गरेर आँखा तरलाई?
तपाईँ त अनि मेरो बुवालाई उचाल्ने, पैसा तपाईँले गानेको होइन।
यसो गरौँ नि त, त्यो सधैँको किचकिच सुनिरहनु भन्दा त्यो माधुरीलाई मै बिहे गरेको कसो हो?
के रे?
होइन।
के रे, के रे, तपाईँलाई बालक भन्यो त्यसले?
हो त, म दारी जुङ्गा सेतै फुलेको मान्छेलाई बालक भन्यो घाँस खानेले। बालक मात्र भनिया हो र पशु भएर जन्मनु पर्ने मान्छे भएर कसरी जन्मियो भन्छ है घाँस खानेले।
किन किन पशु भएर जन्मिनु पर्थ्यो भन्थ्यो त्यसले?
अब बोल्दाखेरि घाँस खाने भन्याले त्यसो भनेको रे।
यो कुरो चाहिँ त्यसले एकदम राम्रो भने। यसो त्यसको लक्षण हेर्दा चाहिँ ठुलै मान्छे हुन्छ होला त्यो।
यी भगोडा पुलिसको कुरा सुन्दा पनि तिन छक्क पर्छु भन्या म त। आफूभन्दा ठुलालाई पशु भएर जन्मनु पर्ने भन्दा गाली गर्नुको सट्टा ठुलो मान्छे बन्छ भन्छ घाँस खाने।
अगाडि भए पो गाली गर्नु। अनि त्यो कहाँ रहेछ?
कहाँ हुनु, पर चौतारीमा दुई चारजना मान्छे बटुलेर प्रवचन दिँदै थियो।
यसले पनि साह्रै दुःख दिने भयो। अनि घर आउँदैन रे त्यो?
अब मैले घर जाँदैनस् भने त्यो भगोडा पुलिसको मुख हेर्न मन छैन भन्यो घाँस खाने। अब बुहारी पनि छैन, छोरोले पनि छोडेर गयो, अब के गर्छौ त बुढा, एक्लै हुने भयो त।
कहाँ जान्छ त्यो, आइहाल्छ नि।
बरु मैले भने मान्नुहोस्, एक्लो जिन्दगी बिताउन गाह्रो हुन्छ। अब पिर नगर्नुहोस्, म छँदैछु नि। तपाईँको जाय जेठा कति छ मेरो नाममा नामसारी गरिदिनुहोस्, म तपाईँलाई हेरिदिउँला। अब सबै दिन मन छैन भने अहिलेलाई यो घर मेरो नाममा नामसारी गरिदिए हुन्छ, म चित्त दुखाउँदिनँ। लेखन दासलाई बोलाएर लिएर आउँ।
उल्टो
सुल्टो।
ओइ माधुरी, बुढाले सौता हाल्छु भन्दा भन्दै तेरो साथ दिन आए, खै अब त बाँचेला जस्तो छैन। ज्योतिषीले हात हेराउँदा पनि अकालमै ज्यान जान्छ भनेको थियो।
किन आत्तिएको क्या? मरिँदैन। मेरो जिन्दगी राम्रो हुन्छ भने तिमी मरेर के हुन्छ त?
बरु तिमी मर्दा हुन्छ भन न। म मर्दा मेरो घरमा बच्चा टुरा हुँदैनन्?
के कुरा गरा होला तिमीले? तिमी मरे पनि लिडरसिप त मर्नु भएन नि गाँठे।
ए, हामी मरेर तिमी मोज गर्ने?
हो त, क्रान्तिमा दसौँ हजार मरेर गए, कैयौँले ज्यान दिए, कैयौँ घरबार विहीन भए, लिडरसिप चाहिँ मोज गरेर हिँडेको देखा छैन? होइन, के गरे तिमीले यो?
यो राति सुत्नलाई ओढ्ने ओछ्याउनेको बन्दोबस्त गरे, ज्यान त जोगाउनै पर्यो।
ओहो, के गर्यो तिमीले? आफूलाई कस्तो टाउको दुखेर गाह्रो भइरहेको थियो, यो तकिया चाहिँ दिइहाल त, यहाँ सिरान हाल्नु पर्यो।
यो सिरानी हाल्न ल्याएको हो त भने?
अनि के गर्न ल्याएको त यो तकिया?
यो तकिया यसरी ओछ्यानको बिचमा राख्ने क्या, राति म सुत्दाखेरि गुड्दै गुड्दै तिमीहरूतिर नजाओस् भनेर बिचमा छेक्न ल्याएको क्या।
किन छक्क पर्या? तकिया नराख्ने र भने।
खै बाबाले त यतै आउँछु भन्थे, फटा रहेछन् कि क्या हो? ए आउनुभयो।
ओम नमो शिवाय, ओम शिवाय, ओम।
बाबा नमस्कार।
बालिके, अहिलेको जमानामा पनि नमस्कार गर्छन्?
अनि के गर्छन् त?
अहिलेको जमानामा नमस्कार गर्दैनन्, अहिले त यसरी हग गर्छन्।
के गरेको? खोइ छोड्नुहोस्, के गरेको?
नेपालीमा यसलाई माया गरेको भन्छ।
म तपाईँलाई माया गर्न आएको हो त।
तिमी नआएर के भो त, म त माया गर्न आएको हो नि।
प्रवचन दिने बाबाले पनि यस्तो गर्नुहुन्छ?
मेरो त मन थिएन, तिम्रो आँखाले इसारै गर्यो।
मेरो आँखाले इसारा गरे रे। मेरो आँखाले माया गर्ने इसारा गरेको होइन, बोल्दा आँखा झिम्क्याउने मेरो बानी छ।
जे भए पनि बालिके, तिम्रो यो आँखालाई मान्नुपर्छ। तिम्रो यो आँखामा यो बाबा फिदा फिदा भयो।
ओइ तैँले चिनेछस् म को हो?
किन रिसाएको बालिके? आया आया, तिम्रो हात त कस्तो साह्रो रहेछ।
साह्रो रहेछ, अझ कति साह्रो छ थानामा गएपछि थाहा पाउँछस्। पहेँलो वस्त्र लगाएर मेरो श्रीमतीमाथि गिद्दी नजर लगाउन लाज लाग्दैन तँलाई?
अर्कोबाट लाएर आउँ त हजुर।
अझै भन्छस्।
नगुन्नु भने आँखा झिम्काएको भएर बोलाए जस्तो लाग्यो क्या आता।
यसको आँखा झिम्काउने बानी छ, तिम्रो आँखा झिम्काउने बानीले पनि यी धेरैले दुःख पाइसके। हेर, चेली बेटी भनेका आमा सरा हुन्, कुरा सुनिस् तैँले? हिँडे जाउँ।
जय शिव शङ्कर भोला, अब आँखा नझिम्काउ होला।
त्यसरी अनसन नै बस्ने खालकी त होइन माधुरी, कसले उचालेछ त्यसलाई?
अब त्यो कुलङ्गानीको बाउले धोका दिएपछि अनसन बस्नु परेन त?
अब धोका दिने लाउरी, लाउरीको छोरीलाई किन कुलङ्गानी भन्नु पर्यो त?
होइन, त्यो कुलङ्गानीलाई गाली गर्दा तपाईँलाई किन रिस उठ्छ?
एउटाले गल्ती गर्छ अर्कोलाई किन गाली गर्नु? यो त काम गर्ने कालो मकै खाने गोरु भने जस्तो भएन।
के उखान गरे तपाईँले? काम गर्ने कालु मकै खाने भालु भन्नुहोस् न।
मकै भालुले मात्रै खान्छ, गोरुले खाँदैन।
अनि तपाईँ माधुरीलाई भेट्न जानुभयो त?
म किन भेट्न जाने, न दाइपट्टिको न भाउजूपट्टिको।
होइन, तपाईँले के उखान टोका भन्नुभयो? न आमापट्टिको न बाउपट्टिको पो भन्नुपर्छ।
किन उखान गर्दा न आमापट्टिको न बाउपट्टिको नै भन्नुपर्छ, दाइ भाउजूपट्टिको भन्नु हुँदैन।
म सिधा सिधा कुरा गर्छु, तपाईँ बाङ्गो बाङ्गो कुरा गर्नुहुन्छ। वस्तु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ।
अनि घाँस खाने कसलाई बुढो भन्या, कसलाई बुढो भन्या? हेर तिम्रै अगाडि झ्याइ झ्याइ बाजा बजाएर म अर्को बिहे गरिदिन सक्छु।
मर्ने बेलामा हरियो फर्सी।
के उखान गरे तिमीले? मर्ने बेला हरियो काँक्रो भन न।
किन हरियो काँक्रो भन्नुपर्छ? हरियो फर्सी भन्नु हुँदैन? ल मेरो काम छ, म गएँ है।
हेर
हेर, यस्तो पहेँलो वस्त्र लाएर जाँड खानु हुन्छ?
म जाँड खाएर लडेको होइन माता।
म माता हो?
माता नभए के पिता हो त? माता छक्क पर्नुभयो, म निच्च पर्ने अवस्थै छैन माता।
आवाज त कता कता सुने जस्तो लाग्छ। तिमी भुटनाथ दाइको छोरा होइन?
सही कुरा गर्नुभयो माता, म ती भूतनाथ बुढाकै छोरा हुँ। आया।
अनि के भयो? आँखाभरि निल लाम्छ, कसले गर्यो यस्तो?
मान्छेहरू सबै पापी भए माता।
ए के माता माता भनिरहे, म पुनमाया हो पुनमाया। अनि किन यस्तो लुगा लगाएको नि?
मान्छेलाई समय र परिस्थितिले के के बनाउँदो रहेछ माता।
ल ल भयो हिँडौँ।
माताको जय होस्, माताको जय होस्।
डाक्टर साहब नमस्कार।
नमस्कार नमस्कार, बस्नुहोस्। के भयो?
आँखाले गर्दा साह्रै दुःख पाएँ डाक्टर साहब।
के भयो त? ऊ त्यहाँ सुत्नुहोस् न त।
मेरो आँखा भने होइन, यिनको आँखा भने क्या?
पहिले नि मेरो आँखा होइन, छोरीको आँखा भन्नु पर्यो नि त।
अरे यिनी मेरो छोरी होइन, श्रीमती हो।
श्रीमती रे? हेर्दा त आँखा ठिकै छ।
मेरो आँखा केही भएको छैन क्या डाक्टर साहब, उहाँहरूले त्यसै अस्पताल लिएर आउनु भएको।
डाक्टरलाई आँखा झिम्काएर लाइन मार्न खोजिरहेछ।
डाक्टर साहब धेरै मोनोलगमा नडुब्नुहोस्, फेरि तपाईँ पनि मेरो शिकारमा पर्नु होला नि।
उहाँको आँखा भएको छ कि?
यिनको आँखा सिलाइदिनु पऱ्यो के डाक्टर साहब?
होइन हौ, तपाईँ के भन्दै हुनुहुन्छ? के चाहिँ भएको छ सेलाउनलाई?
कुरा के भने नि डाक्टर साहब, यिनको बोल्दाखेरि एउटा आँखा झिम्क्याउने बानी छ, अनि मान्छेले के सोच्दा रहेछन् भने लाइन मारी भन्ठान्दा रहेछन् हेर्नुहोस्। अनि अब म कतिजनासँग झगडा गर्दै हिँड्नु, कतिलाई कुट्दै हिँड्नु, त्यही भएको हुनाले यसो एउटा आँखा सिलाइदिनु मिल्छ कि भनेर ल्याएको डाक्टर साहब। ल हेर्नुहोस् त, भर्खरै एकछिन अगाडि पनि एउटालाई कुटेर आएको।
मैले ठुलो के पाप गरेछु नि प्रभु? आत्ता कसले भच्कायो, किन भच्कायो यो आँखै देख्दिन त। आया कस्तो दुखेको।
के भयो बाबा त्रिकालदर्शीलाई दुख्यो? बाबुआमाले भनेको नमानेपछि यस्तै हुन्छ। बाउला के उता जा गर्छ जा।
ए ए तपाईँ बा हो? मैले त बालाई अर्कै पो देखेँ त।
नराम्रोसँग ठटाएछ, नठटाओस् पनि कसरी? बाबा बनेर अर्का छोरीचेलीलाई जिस्काएपछि धन्न यति ठोकेछ, कसम मारेन। ल ल बाबा, अब घर छोडेर कहीँ जाने होइन।
मोटरसाइकल किनिदिने हो बा? बरु सेकेन्ड ह्यान्ड भए नि हुन्छ।
तँलाई मोटरसाइकल चाहियो? अस्ति नै किनेर ल्याइदिइसकेँ।
ए हो र बा? कहाँ छ बा?
ऊ
नकिनिदिनु त बा।
हे मोटरसाइकलको भूत, अहिले चुप लाग, पछि किनिदिउँला।
ए हुन्छ बा।
तिमीले अनसन नतोड्ने नै भयो भने त।
श्रीमती कायम गर्नु पर्यो नि, अनि मात्रै तोड्ने हो अनसन, होइन?
श्रीमती त कायम गरिसकेको छु त।
तपाईँलाई स्वीकार गर्नु भने हो त।
यसो गरौँ नि त, ससुरो बाउ नहुन्जेल मै स्वीकार गर्छु, अनि ससुरो बाउ आएपछि।
बुढा होइन, यहाँ किन बसेको?
किन बस्नु नि, अहिले ससुरो बाउ आएपछि कुरो मिलाउँला, अनसन तोड भनेको नि।
जेसुकै गरोस् तपाईँ मतलब नराख्नुहोस् के, हिँड्नुहोस् खाजा खानु।
यसो गर्नु न, यहीँ लिएर यहीँ बसेर खान्छु।
यहीँ खाने?
है ल। कति अनसन बसिरह होला होइन, भोक लागेको छैन भने यसो मजाले खाजा आहा गरेर खाएर बसे पो हुन्छ त। खाने अनि जाने के?
खाँदा पनि खाइँदैन, जाँदा पनि जाइँदैन।
भित्रै बसेर खाएको भए पनि हुन्थ्यो।
भित्र बसेर के खानु, यसो तातो छ बाहिर बसेर खाउँ न, जाडोमा के जानु होइन भित्र। के ल्यायो है?
मासु र चिउरा छ नि।
ए मासु र चिउरा आएछ नि त, मासु र चिउरा है। तिमी पनि खाने होइन?
मैले त भित्र अघि नै टन्नै खाइसकेँ।
टन्नै खाएँ होइन? म यहाँ खान्छु है। अब यो मासु चिउरा मात्रै के खानु है, त्यहाँभित्र फलफुल पनि होला, फलफुल लिएर हुन्छ है। अब अनसन बस्नेहरूलाई खाऊ भन्दा मानेन, त्यो गर्नु आफै खानु पऱ्यो के।
तम्रो नाम श्रीमान कहिले राख्यो?
किन तिमीलाई मेरो नाम मन परेन र?
नाम पनि के हो यो श्रीमान? मलाई त निको लागेन।
अब तिमीलाई निको नलाग्दा के गर्नु, अब यही नामले थापेछ। अब नाम नराम्रो भए पनि मान्छे चाहिँ म राम्रो छु है।
त्यही राम्रो भएर त प्रेम गरे आउँ त पुन्टे महाराज।
पुन्टी महारानी। बुवा कहाँ जान लाग्नुभयो?
यो नानी को हो नि?
बुवा कहाँ जान लाग्नु भनेर सोधेँ मैले।
कहाँ जानु, कालेलाई मोटरसाइकल चाहियो अरे, त्यही हेर्न भने जान लागेको नि।
एउटा कसैको बेच्ने छैन पुरानो मोटरसाइकल?
छ बा, मेरो साथीले बेच्छु भन्दै थियो।
लु बाबु, जसरी भए त्यो मिलाइदिए त। मोटरसाइकल भएन भने मर्नै खोइसक्यो त काले।
ल ल बा, भोलि भेटौँला। हुन्छ त?
उल्टो
सुल्टो।
मिलाएर दे नि त।
मैले मिलाएरै भने हो, म विदेश जानु परेकोले मात्रै बेच्न लगाएको हो।
ए बाबु, कतिमा दिने?
1,50,000मा दाइ।
बाबु अलिकति मिलाइदेऊ न।
अँ मिल्दैन, मैले भने नि म विदेश जानु परेकोले मात्रै बेच्न लगाएको हो।
ए हो र? तर पछि यस्तो उस्तो भन्न पाइँदैन नि।
किन्न चाहिँ नयाँ किन्न पाए भए हुन्थ्यो बा।
अब चढ्ने भए यही चढ, अर्को किन्ने त पैसा छैन मसँग। अर्को छोरा विदेश जान्छन् कमाउन, त चाहिँ बाइक चढ्ने।
ल अब किन चाहियो नयाँ, यही चढे भइहाल्छ नि।
ल ल हुन्छ हुन्छ, यही भयो नि हुन्छ।
अरे मलाई पनि लिएर जाला भने त्यो एक्लै पो जान्छ डाका। ए डाका पक भने। ल बाबु म अहिले गएँ।
ल भाइ, ग्राहक मिलाइदिएको बापत धेरै धेरै धन्यवाद तिमीलाई।
अनि मेरो कमिसन खै त? काम गरेपछि ज्याला दिनु पर्दैन?
होइन, घरमा छैन कि के हो?
ल तिमीले नयाँ बाइक किनेको?
पहिल्यै थियो, नचलाएको मात्रै हो।
ल नयाँ बाइक किनेछौ, बधाई छ तिमीलाई।
अनि जाने हो नि त?
कहाँ जाने भनेको? ड्याडीले देख्नुभयो भने मार्नुहुन्छ, खुट्टा भाँच्छु भन्नुभएको छ।
ए आफूले जन्माएर हुर्काएको छोरीको खुट्टै भाँचिदिने रे?
मेरो खुट्टा भाँच्ने भनेको होइन, तिम्रो खुट्टा भाँच्छु भन्नुभएको छ।
ठिकै छ, मान्छेले प्रेमको लागि ज्यानै बलिदान दिन्छन्, मेरो त एउटा खुट्टा मात्रै त हो नि। ल बस, छिटै फर्किनुपर्छ।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो।
सुल्टो।